जाओस् र पहिला एकचोटि हेल्थ पोस्टमा विज्ञापन निकालेर के अरे दरखास्त पनि आह्वान भइसकेपछि विज्ञापन क्यान्सल गरेर करारमा कर्मचारीहरू नियुक्ति गरियो। यो गलत कार्यलाई यहीँ अन्त्य गरेर नवीन सुरुवात कनकाई नगरले गरोस् भन्ने हामी चाहन्छौँ। र सँगसँगै कनकाई नगरभित्र भएका अन्य कुराहरू जस्तो अस्ति मात्रै केही साथीहरूले फेसबुकमा लेख्नु भएको थियो, हामीले सुनेका थियौँ। नगरसभा हुँदै गर्दाखेरि अब यहाँको नगरसभामा राजनीतिक दललाई किन बोलाइँदैन अथवा नेपालभरि बोलाइँदैन त्यो त हामीलाई थाहा छैन, तर नगरसभामा जुन भोजभतेरको कुरा उठाएको थियो, टिप्पणी उठाएको थियो, त्यो खेदजनक छ। कनकाई नगरमा एक दिन नगरसभामा आउँदै गर्दा जनप्रतिनिधिले खाना नखाई आउनुपर्ने अथवा यहाँ चाहिँ के अरे एउटा भव्य भोज खानुपर्ने आवश्यकता हामीले देखेका छैनौँ। जनप्रतिनिधिले देशको सेवा गर्छौँ, हामी नगरमा काम गर्छौँ, नगरको विकास गर्छौँ भनेर आइसकेपछि सामान्य रूपमा खाजा खाएर हुने ठाउँमा चाहिँ यो लाखौँ रुपियाँ खर्च गर्नु जरुरी छैन। त्यस्तै गरेर हेपर नेपाल र अभियान नेपाललाई कनकाई नगरको कृषि र के अरे पशु स्वास्थ्यको बजेट दिएको छ, यो गलत कार्य हो। यसरी एनजिओहरूलाई दिँदै जाने हो भने त शिक्षा शाखा एउटा एनजिओलाई दिए भयो, स्वास्थ्य एउटा एनजिओलाई दिए भयो, बाटोघाटो एउटा एनजिओलाई दिए भयो, नगरपालिकाको प्रमुखले त नगरपालिका जनप्रतिनिधिले त अनुगमन मात्रै गरेर बसे भयो। यो कार्यको तुरन्त अन्त्य गरेर यसलाई यहीँ खारेज गरेर नगरपालिकाले वडा मार्फत यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग छ। त्यस्तै गरेर भूमि आयोगको काम कारवाही अगाडि बढ्दै गरेको कर्मचारी स्तरबाट हामीले थाहा पाएका छौँ, तर भूमि आयोगको जुन एउटा समन्वय समिति नगरमा बनेको छ त्यसको एकचोटि पनि मिटिङ बसेको छैन। जुन दिन हामीले त्यो समन्वय समिति बनायौँ त्यस पछाडि कुनै पनि मिटिङ भएको छैन र वडाहरूमा पनि अहिलेसम्म मिटिङ नबसेको जानकारी आएको हुनाले तुरन्त त्यसलाई समन्वय गरेर मिटिङ बसेर त्यसका अप्ठ्याराहरू के छन् त्यसको बारेमा छलफल गरेर चाहिँ भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीहरूलाई तुरन्त धनी पूर्जा वितरणको कार्य अगाडि बढाउनु पर्यो भन्ने कुरा हामीले चढाएका छौँ। र सँगसँगै परामर्शदाता नियुक्ति गर्दाखेरि अनुभवविहीनलाई नियुक्ति गरेको, माटो परीक्षण नङको रिपोर्ट बिना नै भुक्तानी गरेका भन्ने विविध कार्यहरू छन्। यो जुन बेरुजुको सवालमा त्यसको स्पष्ट हामी जवाब चाहन्छौँ र त्यसको फरफारकको हामी के अरे जोरदार माग पनि गर्दछौँ। त्यस्तै गरेर हामीले जनप्रतिनिधिहरूले दोहोरो सुविधा लिनुहुन्न भन्ने कुरामा हामी विश्वास राख्छौँ। गत आर्थिक वर्षमा दोहोरो सुविधा लिएको पाइयो, त्यसलाई चाहिँ नियमअनुसार फरफारक गर्नको लागि हामी जोड माग गर्दछौँ। त्यस्तै गरेर मैले व्यक्तिगत रूपमा पनि नगर प्रमुखज्यूसँग कुरा गरेका थिएँ। हामीले 53 लाख रुपियाँ इन्धनको खर्च देख्दै गर्दाखेरि साइकल चढ्ने मेयरले इन्धनको खर्च 53 लाख नगरमा भनेर एउटा मिडियामा अफवाह पनि आयो, हवा पनि आयो। त्यो सही कुरा सबै कुरा यथार्थ नहुन पनि सक्छ, त्यो हेभी इक्विपमेन्टमा पनि त्यो इन्धन लागू भएको हुनसक्छ। तर किन नगरपालिकाले हेभी इक्विपमेन्टको र नगरपालिकाको इन्धनको खर्च छुट्टै छुट्टै देखाउन सक्दैन? त्यो हेभी इक्विपमेन्टको खर्च र आम्दानी त्यसलाई छुट्टै राख्न सक्दैन? त्यो सबै लगभगबाट त्यसको व्यवस्था होस् भन्ने कुरा हामी जोरदार माग गर्दछौँ। त्यस्तै गरेर सडक बत्ती हालेको छ, सडक बत्ती गुणस्तरविहीन छ, कुनै दिनभरि बल्छ, कुनै रातभरि बल्दैन। यस्तो सडक बत्ती हालेको छ। 4500 रुपियाँ गोटाको सडक बत्ती, मैले सुनेअनुसार 90 लाखमा 2000 सडक बत्ती भनेपछि 4500 रुपियाँ गोटाको सडक बत्ती 2000 पनि नपर्ने मेटेरियल हालेर त्यो सडक बत्तीको अहिले बेहाल भइरहेको छ। यसको तुरन्त छानबिन गरेर यसलाई गुणस्तरीय स्तरीय सडक बत्ती राख्नुपर्ने देखिन्छ। त्यस्तै गरेर हामीले स्वास्थ्य चौकीमा हामीले सेवा लिन जाँदै गर्दा त्यहाँ भिडभाड अत्याधिक धेरै हुन्छ। त्यहाँ दुईजना मान्छे थपेर सेवाग्राहीहरूलाई सुविधाजनक सेवा दिनुपर्छ भनेर हामीले पटक पटक कुरा गरेका थियौँ। मेयर साहबले एकचोटि हामीलाई 12 दिनभित्रमा यो काम गर्छु भनेर भन्नुभएको थियो। त्यहाँ लगेर कुर्सी सुर्सी राखेर बस्ने ठाउँ चाहिँ बनाइदिनु भएछ, तर सेवाग्राहीले छिटो सुविधा पाउने गरेको व्यवस्थापन चाहिँ त्यहाँ नभएको कुरा देखियो र त्यसलाई चाहिँ खबरदारी गर्नको लागि त्यसलाई चाहिँ त्यसमा चाहिँ सेवाग्राहीले सुविधाजनक ढङ्गले चाहिँ सेवा लिन पाउने व्यवस्था मिलाउनको लागि र सँगसँगै हस्पिटल बनाउने भनेर त्यहाँ जग खनेर अलपत्र पारेर छोडिएको छ, त्यसलाई तुरुन्त हस्पिटल बनाउनु पर्यो। र त्यही अहिले भइराखेकै हाम्रो हेल्थ पोस्टभित्र, त्यही हेल्थ पोस्टभित्र पनि केही विशेषज्ञ के अरे डाक्टरहरू राखेर कनकाई नगरका नगरवासीहरूलाई सेवा दिने कुरामा अगाडि बढ्नको लागि हामी जोरदार माग गर्दछौँ। त्यस्तै गरेर नदी नियन्त्रण तथा तटबन्धनमा विभिन्न कुराहरू उठेका छ, हामी आफै बसेर पनि कामहरू गरेका छौँ, तर ती कुराहरू भन्दाखेरि पनि अहिले कनकाई नगरपालिकाले सबैभन्दा जनधनको क्षति हुने ठाउँको के अरे मूल्याङ्कन गरेर त्यस ठाउँमा पहिलो लगानी गरोस् र त्यो ठाउँमा काम गरोस् भन्ने पनि हामी चाहन्छौँ। र सँगसँगै केन्द्रीकृत के अरे लगानी अथवा केन्द्रीकृत विकास निर्माणको कार्यले गर्दाखेरि चाहिँ देश विकास भएन भनेर चाहिँ यो विकेन्द्रीकरणको सिद्धान्त आएको हो र अहिले नगरपालिकालाई अधिकार सम्पन्न सुविधा सम्पन्न बनाएको हो र नगरपालिकाकै अङ्गको रूपमा वडाहरू पनि छन् भने वडाहरूले चाहिँ आफूलाई सहयोग गर्नको लागि चाहिँ टोलहरू पनि गठन गरेको छ भने टोलको सिफारिस लिएर वडाले सिफारिस नगरेको ठाउँमा नगरले लगानी नगरोस् भन्ने कुरा हामी जोरदारसँग राख्न चाहन्छौँ। यिनै कुराहरू राख्दै।
हामीले कनकाई नगरमा अबदेखि हामीले ध्यान आकर्षण पत्र अथवा ज्ञापन पत्र लिएर आउने वातावरण नबनोस्, हामीले सहकार्य गरेर जाने वातावरण बनोस्, नगरले सबैको सहयोग लिएर अघि बढ्ने सोच बनाओस् भन्ने कुराहरू राख्दै यी हाम्रा मागहरूलाई के अरे यी हाम्रा हामीले जोरदार रूपमा राखेका यी हाम्रा मागहरूलाई, यो ज्ञापन पत्रमा भएका मागहरूलाई पुरा गरिदिने हुनको लागि, अविलम्ब पुरा गरिदिन हुनको लागि आग्रह साथ म यो ज्ञापन पत्र नगर प्रमुखजीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्बन्धित क्षेत्रको साथीहरूले अहिले आएका केही जिज्ञासाका कुराहरू चाहिँ राख्नुहोला, त्यस पछाडि बाँकी रहेको कुरा म राख्छु।
होइन, युजर इलेक्टेड भएपछि त अब त्यो त अब केही काम दिएन।
अब अर्को कुरो अनि अर्को कुरो जस्तो 111 दिनको खाजा खर्च थियो, 180 दिनको कार्यविधि भन्दै गर्दाखेरि हामीले टोटल खर्च चाहिँ 180 दिनकै अहिले त पठाएको छ कि छैन?
यसो भनेको के हो भने अब त्यो पठाएको छैन। छैन, 110
त्यो कुरो क्लियर हुनु
111 दिन 11 दिनको 15 रुपियाँ।
होइन, 110।
त्यो कुरो। अनि अर्को कुरो भनेको जस्तो बेरुजु भनेको चाहिँ तपाईँको भ्रष्टाचारै होइन, सञ्चार मन्त्रालय सबैभन्दा बेसी छ भन्ने कुरो तपाईँले गरिराख्नु भएको थियो।
होइन होइन भन्नाले हजुर
बेरुजु भनेको त वास्तवमा रुजु नभइसके पछाडि त्यो प्रुफ भएन भने भ्रष्टाचार हुन्छ, त्यो कुरो हामीले पनि बुझाएको छौँ।
त्यो त तपाईँले हामीले
र माथि जसले जे गर्यो भन्दैमा यहाँ त्यही गर्नुपर्छ भन्ने मान्यता पनि होइन। मेयर साहब, यहाँको प्रमुख कर्मचारीहरू तपाईँहरू हुनुहुन्छ, यो सानो क्षेत्रको क्रियाकलापलाई तपाईँहरूले निहालेर हेरेर सही तरिकाले यसको चाहिँ निराकरण गर्नुपर्ने ठाउँमा माथि त्यहाँ गरौँ, अर्को नगरपालिकाले त्यसो गरेको छैन, हामी पनि यो परिसरमा छौँ भन्ने कुरामा यसरी चाहिँ टार्दा हुँदैन। क्लियरली कामहरू हुनु पर्यो, लाग्नुपर्छ।
केही छ
र रुजु गर्ने कुराहरूमा चाहिँ अहिले धेरै कुराहरू मिलाएर चाहिँ गरेर फेरि पास गरेर भ्रष्टाचारलाई चाहिँ लुकाउन पनि सक्ने अवस्था छ। त्यस्तो कुराहरू चाहिँ हुनु हुँदैन। क्लियरली चाहिँ जनताको कर उठेको पैसालाई सही तरिकाले लगाउनुपर्छ। यसको जवाब चाहिँ त मेयर साहब कर्मचारीहरूले क्लियरली दिनुपर्छ।
होइन, यो स्वास्थ्य शाखाको प्रमुख को हुनुहुन्छ?
ल।
जस्तो मेरो एउटा साथी चाहिँ इन्सुरेन्स सम्बन्धी एउटा उसमा काम गर्नुहुन्छ। यहाँ चाहिँ के गर्दो रहेछ भने तपाईँको अहिले हाम्रो 2022 चल्दैछ, उसले सिफारिस कहिलेको दियो भन्दा 2023 5 महिना 14 गतेको सिफारिस दियो। यहाँबाट बिरामी त गयो चेक गर्न, म गएपछि त उसले 23को सिफारिस त लिँदैन, भर्खर 22 चल्दैछ, उसले 23को सिफारिस लिन्छ त। यो समस्या चाहिँ यो उसले मलाई एउटा फोटो खिचेर मसँग यो छ यार, एकदमै यहाँ बिरामी होइन, मलाई उसले त्यो काम गरेको उसले अलिक गोप्य राखेर उसले मलाई फोटै खिचेर यहाँ पठाइदिएको छ होइन।
कहाँबाट, कुन डाक्टरले दिएको के हो?
यो तपाईँको त्यहाँ चाहिँ एकदमै धेरै यस्तो आउँछ, अनि मैले बुढापाका आउँछन्, मैले त्यत्तिकै फर्काउनु पर्ने हुन्छ, मलाई आफै अप्ठ्यारो हुन्छ, यार तिमी कन्काईको मान्छे एकचोटि त्यहाँ गएर कुरा गर न भनेर मैले हिजो पनि
कहाँबाट आएको चाहिँ तपाईँलाई आएको चाहिँ कहाँबाट भने?
बिमा शाखाबाट पठाएको छ।
बिमा शाखा भनेको यहाँको सुरुङ्गाको कि?
होइन, यहाँ सुरुङ्गाले रेफर गरेर पठाएको हो। यहाँ यसरी पठाएको, उसले गोप्य राखेको 2023 5 14 गतेको
ठिक छ, यो यहाँको सम्बन्धित मान्छे छन् सर।
भनेको होइन। यो त ठिकै त होला कि, तर कस्तो भने बिरामी एउटा उताबाट जाने होइन।
ठिक छ भने मैले ठिक छ भनेको होइन, यसलाई गर्ने भनेको ठिक छ।